देखाइएर भ्याक्सिन लगायो भने त एक वर्षसम्मलाई हुन्छ अरे फेरि।
अँ
अब उयो गर्दा त नानीले भनेको कुरो ठिकै हो, कान्छीले भनेको नि। अब त्यो भ्याक्सिन मात्रै लाएर भएन,
अँ
भ्याक्सिन मात्रै लगाएर त भएन, दबाई त जसरी पनि खानै पर्यो।
दबाई त खानै पर्यो।
अनि
दबाई जसरी नि खानै पर्छ, भ्याक्सिन नलाए नि हुन्छ भन्थ्यो कि मसित। दाइ त्यहीँ छँदाखेरि यसरी कुरा गरिने, म्यासेजमा कुरा गर्दैछ।
अँ
महँगो पनि महँगो पर्छ अरे कि भयो भ्याक्सिन। अब जसरी नि दबाई खुवाउनै पर्छ नानीलाई, भ्याक्सिन लाउन डराउन के हुन्छ, भयो भ्याक्सिन मैले भो भनिदिन्छु भन्दै थिएँ के।
उम्। फेरि दबाई खाएर सन्चो भएको र भ्याक्सिनले सन्चो भएको फरक हुन्छ नि।
फरक हुन्छ, त्यही भएर त नि।
भ्याक्सिनको फेरि रिपिट गर्न पर्ने चान्स हुन्छ के।
एक वर्षपछि फेरि लाउन पर्छ अरे भ्याक्सिनको त।
अनि फेरि एक फेर भ्याक्सिन लगाएपछि सधैँ भ्याक्सिनै लगाउन पर्छ।
त्यो साइनसको फेरि अर्को भ्याक्सिन लाउन पर्छ नि त एक वर्ष पछाडि फेरि। त्यो हुनभन्दा त 6 महिना कम्तीकममा दबाई खाएर र तेल उस गरेर हेरे त भइ त हाल्यो नि होइन।
उम्।
त्यही भएर कति टाइम लाग्यो यो रातो हुनु, अघि रातो रातो भइसक्यो थियो। तपाईँले भिडियो बनाउनु लाग्यो अरे, यसलाई पनि लाज लाग्यो।
ग्यास सानो भएर है, ग्यास सानो बनाइ है, त्यही भएर भन्नु त।
ग्यास त सानो बनाएको थिएँ मम्मीले, धुवा उडेको थियो नि पुरै। रोटी
सेतो गाई पानी खान गई रातो भएर आयो भनेको यस्तो।
त्यही हो, हामीले सेती गाई पानी खानु गयो, अब फर्केर आउँदा राति भई के हो भन्थ्यौँ फेरि सानो साना। के के हुन् के के हुन् गाउँखाने कथा खेलिन्थ्यो क्या त्यति बेला त। अहिले त।
पहिला पहिला त्यस्तै, अहिले मोबाइल धेरै।